सब नमस्ते, तपाईँलाई फेरि स्वागत छ अर्को एपिसोडमा। तपाईँ हेर्दै हुनुहुन्छ जी पोडकास्ट। यो चाहिँ नेपाल फिक्स च्यानल तपाईँले हेर्दै हुनुहुन्छ। हामी थर्ड एपिसोडमा गइसकेका छौँ। फर्स्ट एपिसोडमा चाहिँ हामी बेदिसा हवाससँग इन्टरभ्यू ल्याएको थियौँ अनि सेकेन्ड एपिसोडमा चाहिँ हामीले शिव परियारसँग त्यो इन्टरभ्यू तपाईँले हेर्नुभयो होला भन्ने हामीले आश गरेका छौँ। र थर्ड एपिसोडमा चाहिँ हामी लिएर आएका छौँ सरू छेत्रीलाई। Saru, welcome to the studio.
Thank you so much दाइ।
र सरू छेत्री चाहिँ एक्कासी अहिले रिसेन्टली एकदम भाइरल भइरहेको छ because of ऱ्याप्स, भिटेनको ऱ्याप हाने हुनाले। अनि एक्कासी उसको टिकटकमा नि फलोवर्सहरू बढिरहेछ है।
हजुर हजुर, एकदमै सन्चै।
सन्चै छौ? बोर्ड भएको होइन नि?
होइन होइन, छैन दाइ।
कति क्लासमा पढ्छ बहिनी?
मेरो +2 सकियो।
प्लस टू सक्यो होइन?
हजुर।
अनि अघि एकछिन हाम्रो बिहाइन्ड the scene कुरा भएको थियो, अनि फिल्म लाइनमा लाग्ने प्लान छ है।
हजुर। हजुर।
अनि आफ्नो बारे के बताउनु न, आफ्नो बारे ब्याकग्राउन्ड बताइदिनु, कहाँ हो, के हो, कहाँ जन्मेको, यति सब ब्याकग्राउन्ड।
मेरो फुल नेम सबैजनाले सरू छेत्री भनेर चिन्नुहुन्छ होइन, तर ओरिजिनल हुन्छ नि सरू ढकाल हो खासमा चाहिँ होइन।
ओके,
मेरो पर्मानेन्ट एड्रेस चाहिँ यहीँ नै हो, काठमाडौँ नै हो। अनि अहिले चाहिँ म यता मनमाइजूमा बस्छु। अनि अब +2 सकेर अहिले फेसन डिजाइनिङको लागि कोर्स सुरु गर्दैछु।
सही हो। अनिखेर त्यो भिडियो चाहिँ कसरी भाइरल भयो अरे?
भिडियो।
एकदम अर्ग्यानिक छ नि त, एकदम नेचुरल छ नि त, भाइरल गर्छु भनेर गरेको होइन नि त्यो होइन?
हजुर हजुर हजुर, होइन होइन, इभन त्यो भिडियो राख्दाखेरि मलाई थाहा पनि छैन कि।
थाहा पनि थिएन है।
हजुर, मेरो साथी।
अनि एकदम हिट भएपछि थाहा भएको, ए त त पुरा हिट भइसकेछ भनेर त भन्यो साथीले भन्यो, थाहा भएको।
हजुर हजुर हजुर,
कथा बताउनु न।
हामी अनामनगरमा बसेको थियौँ होइन, साथीहरू सबैजना ग्यादरिङ भएर गेट टुगेदर गरेर बसिरहेको थियौँ। अनि त्यतिखेर अब लाइक सबैजना बोर भइराख्नु भएको थियो कि, सो यतिकै चुप लाएर बसिरह्यो भने कि रमाइलो भएन नि त, साथीहरू भेटेको छैन, अब केही इन्टरटेन गरौँ न त भनेर अनि त्यही गीत गाएर बजाएर राखेर सबैले इन्टरटेन गरिरहेको थिएँ मैले चाहिँ। अनि साथीले राखिदिनु भएको त्यसरी टिकटकमा, अनि त्यही अनुसार भाइरल भएको।
अनि त्यसपछि अबको नयाँ भाइरल भएपछि एक्कासी कति 70,000 जस्तो फलोवर्स भइसक्यो भने होइन टिकटकमा?
होइन, 60.4K जति।
अलमोस्ट होइन, 60 प्लस भइसक्यो। अनि त्योभन्दा पहिला त भिडियो आउनु पहिला कति थियो होला?
योभन्दा अगाडि आउँदाखेरि, I mean viral हुनुभन्दा जम्मा 8 कि 9K थियो।
त्यो भाइरल हुनुभन्दा पहिला 8,000 9,000 त अलरेडी थियो है। वाह, सही हो।
हजुर, त्यो
अनि दामी भयो त है। जे होस् अब एन्करेजमेन्ट त एटलिस्ट आयो होला नि होइन?
हजुर हजुर
सबैले मन परायो, अब यो फिल्डमा गर्न सक्छु, मान्छेले मन पराउँदो रहेछ भन्ने भयो होला है।
हजुर हजुर, एकदम एकदम धेरै नै डिफ्रेन्स के। अब हुन्छ नि पहिलाको सरलाई भने कसैले चिन्नु हुँदैन थियो होइन, फ्यामिली रिलेटिभ्स फ्रेन्ड्स बाहेक कसैले चिन्दैन थियो भने अहिलेको सरलाई यति धेरैले चिन्नुहुन्छ र यति धेरैले सपोर्ट गर्नुहुन्छ नि त्यो एउटा सानो क्लिपले। अनि जस एकदमै खुसी लागिरहेको छ। जस मेरो हजुरलाई अघि नै मैले भनिसकेको थिएँ होइन, मलाई यो लाइनमा जानु थियो, जसरी हुन्छ एउटा क्यामेरा अगाडि नै केही वर्क गर्नु थियो मलाई भनेर भनेको थिएँ।
सही हो।
तर यो थ्रु होइन, एउटा आफै आफ्नो एक्ट गरेर अथवा यसरी गर्ने थियो, तर एकदम अनएक्सपेक्टेड भयो कि भिडियो भाइरल भयो।
ठिकै छ त, यताबाट ऱ्याप हानेर एक्सपोजर पायो, अब टिकटकमा गएर आफ्नो एक्टिङ स्किल्सहरू देखाउने नि त।
हजुर हजुर।
बेसिकली हाम्रो बिहाइन्ड the scene अलिकति कुरा हुँदाखेरि चाहिँ मैले अलिकति सरसँग कुरा गरेको थिएँ। सो पछिबाट अब ऱ्यापबाट भाइरल भयो, भिडियो ऱ्यापबाट भाइरल भयो, अब तिमी पछिबाट ऱ्यापरै बन्न चाहन्छौ कि के हो, what is the story भन्दाखेरि सरले के भनेको थियो भन्दाखेरि she wants to get into acting, उसलाई चाहिँ एक्टिङहरूमा चाहिँ इन्ट्रेस्ट लागिरहेछ, तर ऱ्यापबाट होइन। तर फेरि एउटा ऱ्याप बनाउँदैछु भने होइन, त्यसको बारे बताउनु।
ऱ्याप चाहिँ किन भन्दाखेरि अब
किनभने सबैजना एउटा ऱ्याप चाहिँ सुन्न मन लाग्यो होला, पछिबाट फिल्ममा पनि जाने एक्टिङ पनि गर्ने, तर एउटा ऱ्याप चाहिँ सुन्न मन लाग्यो होला नि त।
हजुर, त्यसमा चाहिँ मेरो एक्ट नै हुन्छ होइन, डान्स नै हुन्छ, ऱ्याप नै हुन्छ, सबै हुन्छ। अनि किन भन्दाखेरि अब यति धेरै सबैजनाले यति धेरै माया गरिदिनु भयो कि होइन, रिटर्नमा मैले दिनलाई केही पनि छैन। अब सबैलाई पर्सनल्ली रिप्लाई दिइरहन पनि म सक्दिनँ होइन, अब टु बी अनेस्ट होइन, अब नसक्ने कुरा नसक्ने भन्नुपर्छ। अनि अब धेरैले चाहिँ के भनेर मेसेज गर्नुभयो भने चाहिँ सरूको एउटा नयाँ फेरि ऱ्याप सङ सुन्न मन छ, नयाँ केही गरेको हेर्न मन छ, अनि त्यो पोटेन्सियल हामीले देखेको छौँ, गर न त किन भन्ने जस्तो कुरा गर्नुभयो। प्लस अब मलाई सपोर्ट पनि गरिरहनु भयो मान्छेहरूले पनि होइन। सो त्यही भएर अब रिटर्नमा अरू सबैलाई केही दिन नसके पनि एउटा ऱ्याप सङ चाहिँ उहाँहरूको लागि गर्दैछु। होप लाइक लाग्छ 1-2 महिना लाग्छ।
कहिले आउँछ? कहाँसम्म पुगिसकेको छ? म्युजिकहरू बनिसकेको छ, लिरिक्सहरू लेखिसकेको छ कि?
लिरिक्स लेखिसकेको छ, प्र्याक्टिस चल्दैछ, अहिले मिल्दैन।
अलिकति सुनाउनु लिरिक्स, अलिकति अलिक सुनाइदिनु त, झन् यस्तो हुन्छ नि त, बिल्डअपदेखि अडियन्सले बिल्डअपदेखि सुनेपछि त झन् मजा आउँछ होला नि। अलिकति सुनाउनु मिल्दैन हो?
I'm so sorry. अहिले हजुर
एउटा भिडियो ऱ्याप चाहिँ सुनिदिउँ नि त।
भिटेनको
लाउरे फ्यासनै सुनिदिउँ नि त।
सबैले अब त्यही भिडियो नै मन पराइदिनु भयो, त्यही भाइरल भयो होइन।
लौरेनी मसँग मसक्क मस्किँदै टसक्क बसेर छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न, तिमीलाई भेटेन भनेर आइपुगे पल्टन बाटोमा गाउँमा, उद्रेको चोली लगाएर मेरो यो काखीमा बस्न आउन, अलि यता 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 अलि यता यता। Thank you.
अनि अरू पनि के अरे, हामी यस्तो भन्ने गाउँथ्यो नि होइन, त्यो पनि सुन्दैन अलिकति मुडमा ऱ्याप फ्लो भइरहेको बेला ऱ्यापको फ्लोमा गइदिउँ न।
हजुर हजुर। ओके। अस्पताल गएको थिएँ अस्ति, पट्याइदिएँ मैले नर्सलाई, च्याप्पो समातेर हानिदिएँ मैले त्यो नर्सको घाँटीमा लभ बाइट। यतिकैमा समाउन आयो हवलदार, बाल छैन अहिले बाल छैन म त झ्याप, चौकी छिरे डिएसपीलाई दिएँ अटोग्राफ, त्यो देख्दा डन्टेहरू सबलाई आयो हार्ट एट्याक। झ्याप हुँदै हिँड्छु म, नयाँ ऱ्याप सुनाइदिन्छु ल, तँलाई पनि नचाइदिन्छु म। सिमसिमे पानी त बब्बाल दामी, सही हो सही हो, हेर्दै बस हाम्रा पारा यस्तै हो हामी। Thank you.
सही सही, ठिक छ। अलराइट, अनि एक्टिङमा चाहिँ के छ? एक्टिङ स्कुल्सहरू गइरहेछ कि डान्स स्कुल्सहरू गइरहेछ? प्रिपरेसन के भइरहेछ त?
छैन, अब डान्स स्कुल भन्दा नि अब पहिला धेरै डान्स प्रोग्रामहरूमा गरेर जितेको पनि छु।
ए, त्यो डान्स अलरेडी आइसक्छ होला, आउँछ त्यो।
हुन्छ नि, थोरै थोरै सर्टिफिकेटहरू कलेक्ट गरेर राखिरहेको छु डान्स प्रोग्रामहरूमा गरेर।
ए वाह,
अनि अब एक्टिङ स्कुलको लागि चाहिँ मैले अहिले जोइन गरेको छैन, अलि पछि।
तपाईँले एक्टिङहरू त टिकटकमा देखाइरहेको भने होइन, त्यस कन्फिडेन्स छ होला नि एक्टिङ गर्न सकिन्छ भनेर।
हजुर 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 हजुर।
तर सिक्दा पनि राम्रै हुन्छ होला। अनि के टेली सिक्रेटहरू उसमा केही सर्ट मुभी युट्युब केमा खेलेको छैन है?
छैन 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 छैन। त्यही एउटा होइन होइन, जस यो भाइरल हुनुभन्दा अगाडि चाहिँ एउटा युट्युबमा रिभोल्युसन ब्यान्ड हेर्नु होइन, even I'm the member of that band होइन।
त्यहाँतिर अफर आइरह होला नि होइन? म्युजिक पनि गर्छ, गीत पनि गाउँछ?
गीत गाउँछु भन्दा नि अहिले थोरै प्र्याक्टिस चलिरहेको छ उहाँहरूसँग। अहिले त्यसमा चाहिँ मैले खासमा मोडलिङ गरेको हो।
ए ए, त्यो भिडियोमा मोडलिङ गरेर
हजुर, अनि अहिले भोकलिस्ट अर्कै हुनुहुन्छ।
ए ए, आइसक्यो, रिलिज भइसक्यो एउटा music video as a model release भइसक्यो त्यसरी भन्नाले
अनि एकचोटि रिलिज भइसक्यो। हजुर हजुर, भइसक्यो, तर कभर सङ हो।
ठिकै छ नि, जस एउटा एक्टिङ।
एज ब्यान्डलाई ट्रिब्युट गरेर उहाँहरूले गाउनुभएको थियो तिम्रो याद भन्ने, एकचोटि चेक गरिदिनु होला।
ए ए, Sure, link is in the description.
हजुर हजुर
मेन कुरा चाहिँ आफ्नो एक्टिङ स्किल्स देखाउने, मोडलिङ स्किल्स देखाउने एउटा प्लेटफर्म पाइसकेको छ।
हजुर हजुर
ठिक छ, अब प्लानहरू के के छ त? अनि कति +2 सकेर फेसन डिजाइनिङ गरेर होइन?
हजुर हजुर। अब यही क्लास पनि जोइन गर्ने होइन, अनि अब यो प्रोजेक्टको लागि पनि काम।
फेसन डिजाइनिङ चाहिँ किन?
मैले फर्स्टमा के सोचेको थिएँ भन्दाखेरि +2 सकेँ होइन, अब कसैले पनि किन भन्दाखेरि मेरो केसमा चाहिँ कस्तो भन्दाखेरि मेरो फ्यामिली रिलेटिभ्समा कोही पनि हुन्न कि यो ठाउँमा हुन्छ नि, मलाई सपोर्ट गरिदिने यो वेबाट यसरी जा हुन्छ भने कोही हुन्न, सबैजना बिजनेस आफ्नो काममा हुनुहुन्छ कि।
सही हो। हो
सो मलाई थोरै थोरै पनि नलेज थिएन कि के गर्नुपर्छ त, मैले कसरी गर्नुपर्छ हुन्छ नि। अब कोही एउटा सपोर्ट भएको भए तिमी यसरी गर, यसरी गर भने तिमीले यो पाउँछौ भनेर भन्नु। अब एकैचोटि डाइरेक्ट मैले मुभीमा पाउँदिनँ होइन, टु बी अनेस्ट पाउँदै पाउँदिनँ कि।
हो हो।
अनि त्यसपछि अब के गर्ने त अनि मैले के सोचेँ भन्दाखेरि यो कोर्स लिएर बिस्तारै मोडलिङमा जाने, बिस्तारै सोहरू गर्ने, त्यसपछि मुभी गर्छु भनेर सोचेको थिएँ।
ए नाइस,
मलाई थाहा थिएन नि त मलाई एकैचोटि यो झट्का पाउँछु भनेर।
सही। ए एकदम राम्रो, होइन एकदम राम्रो। तिम्रो ब्याकअप प्लान राम्रो छ।
हजुर।
त्यही मतलब हाम्रो मुभी रिलेटेड कुनै एउटा स्किल्स सिकाउँ। ठिक छ नि, फेसन डिजाइनिङ सिकेपछि मोडलिङको बारेमा धेरै आइडिया हुन्छ, अनि त्यहाँबाट एक्टिङको आइडिया हुन्छ।
हजुर हजुर, त्यही।
एकदम राम्रो, एकदम स्मार्ट, एकदम ठिक छ, फोकस रहेछ तिमी, एकदमै फोकस है।
हजुर, एकदमै छ।
अनि नेपाली फिल्महरू आइडलाइज गर्ने एक्टरहरू, एक्ट्रेसहरू नेपालीहरू?
अब एक्ट्रेसमा प्रियङ्काजी। अनि
प्रियङ्का कार्कीको चाहिँ के एक्टिङै मन पऱ्यो कि उसको ओभरअल पर्सनालिटी मन पऱ्यो कि कुनै फिल्मको एक्टिङ कुनै रोल मन पऱ्यो कि? Why do you like Priyanka Karki so much? Just a normal question.
त्योभन्दा नि अब उहाँलाई एज अ फिमेल राजेश हमाल भन्ने जस्तो नि चिनिन्छ भन्ने हल्ला सुनेको छु मैले चाहिँ होइन।
ए
सो त्यही अनुसारले नि मलाई जस्ट उहाँको एक्ट बोल्नेदेखि लिएर मलाई पर्सनालिटी यताउति भन्दा पनि उहाँले जब मुभीको लागि हुन्छ नि एउटा नेचुरल दिनुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन।
ए ओके, ठिक छ, ठिक छ, नाइस।
अनि त्यही भएर मलाई उहाँ एकदम मनपर्छ। हजुर
प्रियङ्का कार्की एकदम राम्रो, सबैजना मन पराइरहेछ एक्ट्रेस, एक्टर नेपालमा।
हुन्छ।
अनि बाहिरको मुभीहरूमा नि कोही कुनै एकदमै ड्रिम रोल छ कि कुनै फिल्म मन परेको छ कि जसमा फिमेलको रोल एकदम राम्रो देखेको, मलाई पनि त्यस्तो रोल गर्न मन लागेको?
त्यस्तो केही छैन, अब धेरै सिक्नु नै छ फर्स्टमा होइन। जे एक्ट गर्नलाई नै अहिले फ्लेक्सिबल म हुन सक्दिनँ, थोरै भए पनि अलिकति अनकम्फर्टेबल हुन्छ होइन। बट हेर्दै जाउँ सिक्दै जाउँ भन्ने प्लान हो।
हेर्दै जाउँ सिक्दै जाउँ भन्ने प्लान तिम्रो?
तर अरू इन्टरभ्यूहरूबाट पनि सायद कतिले थाहा पाइसक्नुभयो होला हुन्छ नि। अब मैले एकदम स्टक गर्ने मेल एक्टर भनेको चाहिँ प्रदीप खड्का हो। सो I hope कि उहाँसँग
A stock नै गर्छौ? ए हो, अहिले के अहिले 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 कहाँ छ त? अहिले भर्खर हेरेर होला नि इन्स्टाग्राम स्टोरी उसको। आज के गरिरहेको छ प्रदीप खड्का?
आज त अनि भ्याएको छैन बिहान छैन।
ए बिहान हेर्नु भ्याएको छैन?
जे होस्, यति खुसी लाग्यो कि उहाँले होइन भेट त भएन, जस उहाँको फ्यान पेजहरूमा मेरो इन्टरभ्यूको थोरै थोरै जुन मैले भनेको थिएँ उहाँको लागि त्यो हालिदिनु भएको रहेछ होइन।
भेट भयो? ए
एन्ड प्रदीपजीले नि थोरै रिप्लाई दिनुभएको थियो उहाँको त्यो भेरिफाइड अकाउन्टबाटै, अनि त्यो थोरै के एचिभ गरेँ जस्तो लागिसक्यो।
खुसी लागेको छ। सही हो। I hope होइन तिमीलाई र प्रदीप खड्कालाई कुनै मुभीमा सँगै चाँडै देख्न पाऊँ होइन, राम्रो हुन्थ्यो होला।
I hope to. एकदमै।
होइन, काम गर्दै जाने। अब लाइक I said, त्यो अब ऱ्याप भिडियोले गर्दा अब तिम्रो अकाउन्टमा गइसकेको छ टिकटकमा, जहाँ तिम्रो प्लेटफर्म एकदमै धेरैजना टिकटकबाट आएको छ नि त, म्युजिकलीबाट, इभन रेसमा टाइगर घिमिरेदेखि लिएर धेरै नामहरू छ होइन।
हजुर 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 हजुर।
अनि त्यो एउटा प्लेटफर्मै हो आजभोलि युट्युब होइन, त्यो भनेको प्लेटफर्ममा हामी म्युजिसियनलाई युट्युब, भ्लगरलाई युट्युब भने जस्तो एक्टिङ स्किल सिकाउनलाई म्युजिकली होइन, टिकटक भन्ने छ होइन, त्यो म्युजिकल नै हो नि होइन।
पहिला म्युजिकली, अहिले टिकटक।
सो अब त्यहाँ फलोवर्स गइसकेको छ, एक्टिङ स्किल्स देखाउने भइहाल्छ होला नि प्रदीप खड्कासँग।
हुन्छ होला।
अरू को को मनपर्छ हिरोहरू नेपालको हिरोहरू?
पहिला सुरु Pradeep Khadka अनि यस।
One and only Pradeep Khadka होइन, अनि एक्ट्रेसमा चाहिँ वान एन्ड ओन्ली प्रियङ्का कार्की।
एक्ट्रेसमा त मलाई धेरैजना मनपर्छ एक्ट्रेसमा।
वर्षा राउत पनि मनपर्छ नि होइन?
हजुर, वर्षा राउत पनि मनपर्छ।
नेपाली फिल्म मन परेको दामी नेपाली फिल्म कुन हो? त्यो रोल चाहिँ मैले खेल्न पाए हुन्थ्यो भने जस्तो।
प्रेम गीत।
प्रेम प्रदीप खड्काको हिरोइन भयो हुन पायो पुग्थ्यो होइन त? सही हो।
मैले त्यो खेल्न पाएको, I wish कि त्यो पूजाजीको ठाउँमा म भएको भए।
अनि त्योभन्दा राम्रो एक्टिङ गर्न सक्थ्यो होला पूजाभन्दा?
सक्दैन थिएँ, तर उहाँसँग उहाँको त्यो केयर, उहाँले जुन सबै गर्नुभएको थियो त्यो एक्टको लागि भए पनि होइन, यस एउटा ड्रिम बोय पनि मेरो त्यस्तै छ कि, त्यति धेरै माया गर्ने, त्यति धेरै केयर गर्ने, सो त्यस्तो भयो भने त।
ए अनि प्रदीप खड्का के म्यारिड हो कि गर्लफ्रेन्ड छ कि के छ थाहा होला नि त, स्टक गर्ने मान्छे प्रदीप खड्कालाई। प्रदीप खड्का सिङ्गल हो?
अनि अब I guess single होला सायद,
ए हो,
हजुरलाई थाहा छ भने भनिदिनु।
मलाई थाहा छैन, म त्यस्तो राम्ररी चिनेको पनि छैन।
होइन, अब उहाँले आफै खुलाउनु भएको छैन होइन। अब टिकटकमा त कोहीसँग भिडियो बनाउने बित्तिकै अरूले के भनेर हालिदिन्छ, उहाँको गर्लफ्रेन्ड यताउति भनेर हालिदिइहाल्छ। सो उहाँले आफै खुलाउनु भएको चाहिँ मलाई थाहा छैन, खुलाउनु भएको छैन,
कोही छ जस्तो लाग्छ प्रदीप खड्काको?
छैन होला।
आशा छ होइन अझै पनि नहोस् भने जस्तो होइन।
आशा।
अनि ठिक छ, आजको प्लानहरू के छ त अब?
आजको प्लान अब मेरो आजको दिनै एकदमै राम्रो भयो, हजुरलाई फर्स्टमा भेट्न पाएँ होइन, टु बी अनेस्ट होइन, जस भेट्न मन थियो होइन, आज भेट्न पाएँ।
आज जानुपर्छ? मेरो एकदम खुसी भयो, एकदम चियरफुल मान्छे, खुसी लाग्यो मलाई नि,
आजको दिन एकदमै राम्रो भइसक्यो। अब मैले यहाँबाट अन्त कतै गएँ भने पनि जस यो धेरै नै आजको दिनमा सबभन्दा मैले मेमोरी कलेक्ट गर्ने भने हजुरसँगै नै हो कि।
खुसी लाग्यो मलाई, एकदम खुसी लाग्यो होइन। अनि आज जानु पर्दैन फेसन डिजाइन क्लासलाई?
मेरो सुरु भएको छैन नि त क्लास।
ए कहिलेदेखि सुरु हुन्छ? ए भर्खर प्लस टू सकेको?
हजुर, भर्खर सकेको।
कति वर्ष भयो?
I'm just 18।
18। वा ल एकदम दामी। ल 18मा एकदम राम्रो स्टार्ट भएको छ। यसलाई चाहिँ तिमी एन्करेजमेन्ट तरिकाले लिनु, मान्छेले मन पराएको छ होइन, अब मोटिभेट गरेको छ नयाँ गीत निकाल्नु, फिल्महरूमा गर्नु, म्युजिक भिडियोहरू अफर आउला। अघि ब्याक स्टेजमा कुरा गर्दाखेरि, बिहाइन्ड the scene कुरा गर्दा उसले भनेको थियो सिलेक्टिभ छु भनेर होइन, एकदम राम्रो मुभ हो, एकदम सिलेक्टिभ हुनु।
हजुर हजुर एकदम।
को छ अहिले जस्तो तिमी एकदम यङ छौ नि त, 18 छौ नि होइन, अनि कोही दाईहरू छ कोही यसो वाच गरिदिने यो फिल्म, यसो कोही स्क्रिप्ट हेरिदिने?
हुनुहुन्छ, उहाँ बाहिर हुनुहुन्छ होइन, तर उहाँले जस धेरै काम गरिसक्नु भयो कि, सो हुनुहुन्छ, उहाँले एकदमै धेरै नै मलाई सपोर्ट गर्नु भएको छ, यो गर यो भनेर सल्लाह दिइरहनुहुन्छ।
ठिक छ, ठिक छ, फ्यामिलीमा सपोर्ट छ है?
फ्यामिली अभियसली सपोर्टिभ नभइसकेको भए त म अहिले यो ठाउँमा नै हुँदैन थिएँ होला होइन, किनकि अब म अब झुटो बोलेर म अन्त्य काममा जाँदैछु है भन्ने भने पनि उहाँहरूले फोन त युज गरिसिन्छ होइन, युट्युबमा कतै देखिसिन्छ होइन, मैले झुट बोल्नु कुरा भएन, अनि जे होस् खुसी भइसिन्छ सबैजना।
सही हो, एकदम खुसी लाग्यो। लुकेर झुटो बोल्नु धेरै टाढो जान सकिन्न।
त्यही त, इभन अब मलाई यो गर्न मन छ, मैले केही गर्छु भन्ने मसँग त्यो आँट छ भने उहाँहरूले भन्न पनि सक्छिन्न कि, किन भन्दाखेरि छोरीको यो छ भने किन पुरा गर्न नदिने त होइन, it's my life, so उसलाई जे मन छ उसले गरोस् होइन, अगाडि बढोस्, कतै केही नहोस्, उहाँले त्यही नै सोचिन्छ नि।
हो हो हो, एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो। I'm proud of this generation guys, एकदम motivated, dedicated, you know what you doing हुन्छ नि, एकदम स्किल्ड, आफ्नो ट्यालेन्टहरू। मेन कुरा चाहिँ करियर ओरिएन्टेड छ, एकदम राम्रो। नेपालको future generation looking very bright. एकदम thank you for your time. अरू के भन्नु छ भनेदेखि, के ऱ्याप गाउनु छ भनेदेखि यही मौका हो। अब भेट आज रमाइलो भयो।
ऱ्याप भन्दा नि अब त्यही हो, एकचोटि युट्युबमा रिभोल्युसन ब्यान्ड एकचोटि हेरिदिनु होइन, त्यो सब्सक्राइब गरिदिनु च्यानललाई, अनि मलाई इन्स्टा र टिकटकमा फलो गरिदिनु।
इन्स्टा चाहिँ के अरे, कसरी खोज्ने?
इन्स्टा saru_111 छ होइन।
सो saru_111, हामी लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छौँ गाइस, फलो हर एभ्रिवेयर होइन।
हजुर,
अनि फलो अन टिकटकमा चाहिँ के छ?
saru_00।
Saru_00। टिकटकमा चाहिँ 00, उता चाहिँ 11।
11।
सेम हो, सरु अन्डरस्कोर है।
हजुर।
So link is in the description, guys. Follow me on my Instagram and YouTube also, Girish Khatiwada भनेर सर्च गर्नुभएको हुन्छ। सब्सक्राइब नेपाल फ्लिक्सको YouTube channel. We post movies, music videos, podcast, interviews, a lot of good stuff. अनि yes, it was beautiful meeting you.
Thank you so much. Thanks to you first of all.
Thank you for watching the video. अनि शिव परियारको इन्टरभ्यू हेर्नु होला, बेनिसा हमालको इन्टरभ्यू होला, अरू पनि इन्टरभ्यू आउने आइरहने वाला छ। सो अलिकति throw some love in the comment section, notification button थिच्नु होला एन्ड सब्सक्राइब the channel. मेरो नाम गिरीश खतिवडा।
Saru Chhetri.
Life is beautiful. Peace.
Bye.
Peace.
Hi everyone, this is me Bensha Hamal. You are watching Nepal Flix. So don't forget to like, comment and subscribe.